ओलीलाई बालुवाटारबाट घिसारेर बालकोटमा लगेर थन्क्याउँदैनौँ। हाम्रो आन्दोलन जारी छ, जारी रहनेछ। केपी ओलीलाई एउटा अप्सन खुल्ला छ, हामी एउटा योभन्दा राम्रो बयलगाडा तयार गर्छौँ। केपी ओलीलाई बालुवाटारबाट केपी ओलीको निवास बालकोट जानको निम्ति केपी ओलीको हात खुट्टा राम्रोसँग चल्दैन होला। केपी ओली लुरु लुरु कालो मुख लगाएर बालकोट जाने बेलामा आँसु बलिन्द्र धारा बगाउँछन् होला। त्यो सबै नदेखिने गरी केपी ओलीलाई बालुवाटारबाट बालकोट जानको लागि अनेरा सबिउले एउटा राम्रो, एउटा असाध्यै सुन्दर, असाध्यै मेहनत गरेर एउटा बयलगाडा तयार गर्दैछ। केपी ओलीलाई हामी अबको निकट समयमा नै त्यो बयलगाडामा चढाएर बालुवाटारबाट हामी उसलाई बालकोट लगेर छोडिदिनेछौँ।
यता भन्दा नि उयो राख्नु न यहाँ।
त्यो प्ले कार्ड दिनु त, त्यो बोकिदिउँ यता अगाडि। बैलगाडा
बैलगाडा एक्सप्रेस हो यो।
बैलगाडा एक्सप्रेस हो त्यो खड्का बैलगाडा यता
मोबाइल लिएर अगाडि नजानु प्लिज।
दिदी त्यो पनि दिनु
ल यहाँ ऊ ढुङ्गाले उ गर्नु लिनु त,
त्यो पनि दिनु। यो होइन कि यहाँ लगाउनु न,
यहाँ छ त्यो त, एकचोटि यहाँ दिनु, यो लगाउनु न।
एकछिन त्यो नलगाउनु न,
ए दुईटा गोरुको फोटो छैन बे यहाँनिर।
सुन्नु न, थोरै उहाँलाई पछाडि यता यता ब्याक गइदिनु न।
पुरै लाइन लाएर होइन यता।
थापाथली इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरूले प्रधानमन्त्री केपी ओलीलाई व्यङ्ग्यात्मक ढङ्गबाट बैलगाडा चढेर अमेरिका पुग्न सकिँदैन भन्ने उहाँको भनाइलाई आधार मान्दै नेपालदेखि सिधै अमेरिका जाने भनेर उहाँहरूले व्यङ्ग्यात्मक ढङ्गबाट बैलगाडा बनाउनु भएको छ। बैलगाडा बनाउने यो इन्जिनियरिङ क्याम्पस हो, इन्जिनियरहरूले नै बैलगाडा बनाउनु भयो अथवा ओभरसियरले बनाउनु भयो? हामी अनेरा सब्युका विद्यार्थी नेताहरूसँग पनि कुराकानी गर्छौँ, बैलगाडा बनाउने प्राविधिक टोलीसँग पनि कुराकानी गर्छौँ। एकजना हुनुहुन्छ, हजुरको परिचय पाउन।
मेरो नाम चाहिँ प्रकाश श्रेष्ठ हो।
प्रकाश श्रेष्ठ, तपाईँ इन्जिनियर हो?
म इन्जिनियर।
ए, कतिजना मिलेर बनाउनु भयो यो बैलगाडा?
यो चाहिँ हाम्रो चाहिँ तपाईँलाई चाहिँ हामी 10-12 जनाको टोली थियो हाम्रो।
10-12 जनाको टोली। कति टाइम लाग्यो यो बनाउन?
हामीलाई चाहिँ एक दिनभरि लाग्यो।
एक दिनभरि?
एक दिनभरि लाग्यो।
यो त प्रतीकात्मक ढङ्गबाट बैलगाडा बनाउनलाई एक दिन लाग्यो, साँच्चीकै बैलगाडा बनाउनु पऱ्यो भने चाहिँ कति समय लाग्छ इन्जिनियरको टोलीलाई?
होइन, तपाईँलाई खास यो धेरै टेक्निकली धेरै डिफिकल्टी छैन।
हजुर।
हामीसँग एभाइलेबल चाहिँ मेटेरियलहरू युज गरेर चाहिँ हामीले यो बनाएको हो।
हजुर।
तपाईँलाई बैलगाडा बनाउन नि एक दुई दिनमा चाहिँ हामी बैलगाडा बनाउन सक्छौँ, सकिन्छ।
बनाउन सकिन्छ। यसको लागि चाहिने जुन आवश्यक पाट पूर्जाहरू कहाँबाट व्यवस्था गर्नुभयो?
हामीले तपाईँलाई यो टायर एकदम इम्पोर्टेन्ट टायर हो। टायर हामीले चाहिँ यता यो टेकुबाट सेकेन्ड ह्यान्ड मार्केटबाट चाहिँ हामीले त्यहाँबाट उठाएर ल्यायौँ।
हजुर।
अनि त्यसपछि अरू मेटेरियल भनेको चाहिँ कलेजमै यहाँ अभाइलेबल मेटेरियलहरू चाहिँ हामीले चाहिँ युज गरेर बनाएको छौँ।
हजुर। तपाईँहरू यो त प्रतीकात्मक बैलगाडा देखाउँदै हुनुहुन्छ आज व्यङ्ग्यात्मक ढङ्गबाट, होइन त? प्रधानमन्त्रीलाई व्यङ्ग्य गर्न खोज्दै हुनुहुन्छ होइन?
व्यङ्ग्य गर्न खोजेको हामीले। खास हाम्रो अर्थ के हो भने यो गणतन्त्र चाहिँ तपाईँलाई हामीले पनि लडेर लिएर आएको हो। यो गणतन्त्र हामीले लडेर लिएर आएको गणतन्त्रलाई चाहिँ केपी ओलीले चाहिँ आफ्नो तरिकाबाट मनमौजी तरिकाबाट चाहिँ दुरुपयोग गर्नु हुँदैन यो गणतन्त्रलाई भन्ने खास हाम्रो उद्देश्यका साथ हामीले यो बैलगाडा चाहिँ निर्माण गरेको छौँ।
हजुर। हजुर। भनेपछि गणतन्त्र ल्याउनलाई उहाँले जुन गणतान्त्रिक आन्दोलन चलिरहेका बैलगाडा चढेर अमेरिका पुगिन्न भन्नुभएको थियो, तर गणतन्त्र आयो, गणतन्त्र आइसके पछाडि त्यसको नेतृत्व गर्ने अवसर पनि उहाँले पाउनुभयो, तर सदुपयोग गर्न सक्नु भएन भनेर तपाईँहरू खबरदारी गर्दै हुनुहुन्छ है?
खबरदारी गर्दैछौँ हामी सारा हाम्रो पार्टीले, हाम्रो चाहिँ तपाईँलाई चाहिँ सारा जनताले चाहिँ उहाँलाई चाहिँ नेतृत्व चाहिँ गणतन्त्रको नेतृत्व गर्न चाहिँ जुन हामीले दिएको थियौँ उहाँलाई, उहाँले त्यसको चाहिँ भरपुर एकदम व्यापक दुरुपयोग गर्नुभयो, सदुपयोग गर्न सक्नु भएन।
दुरुपयोग गर्नुभयो, सदुपयोग गर्न सक्नु भएन।
हामी निरन्तर तपाईँलाई यो हाम्रो चाहिँ सुरुवातको पनि सुरुवात हो आन्दोलनको। हामी यस्ता बैलगाडाहरू अरू धेरै आन्दोलनहरू हामी निरन्तर गर्दैछौँ। हामीसँग यो टिममा चाहिँ हामीलाई हाम्रो एलके दाहाल वाल्मिकीको चाहिँ अध्यक्षजी, हामी यसमा टेक्निकल मान्छे मात्र होइन, नन टेक्निकल।
हजुर। कतिजनाको टिमले बनाउनु भयो तपाईँहरूले यो?
हामी यहाँ तपाईँलाई चाहिँ ठ्याक्कै यतिजना भन्दा पनि कोही आउने कोही जाने भइरहेको थियो।
हजुर।
हामी मिनिमम 10-12 जना चाहिँ टोली
इन्जिनियर कतिजना, त्यसपछि अरू ओभरसियरहरू, अरू जुनियर कतिजना?
इन्जिनियर हामी लगभग सबै इन्जिनियर नै थियौँ, 8-10 जना, 2-5 जना चाहिँ अरू चाहिँ non engineer, non technical मान्छेहरू पनि हुनुहुन्थ्यो।
हजुर। इन्जिनियर भने कुन इन्जिनियर? Automobile engineer?
यहाँ हामीसँग चाहिँ मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ, सिभिल इन्जिनियर पनि छौँ।
हजुर।
यस्तो छ सर मेकानिकल।
ए हस् हस् हस्, thank you. हस्।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नेपाली जनताका छोराछोरीहरूले विभिन्न आन्दोलनको नाममा रगत बगाएका छन्, पसिना बगाएका छन्। त्यसको जगमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान बनेको हो र यो संविधान बन्ने कुरामा केपी ओलीको 1% पनि केही छैन, कुनै योगदान छैन। त्यसैले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र यसको संविधान कार्यान्वयनको यो सन्दर्भमा केपी ओली देशलाई आज सुहाएको छैन। देशको परिवर्तनको निम्ति जसले नेतृत्व गर्यो तिनीहरू बाहिर, तर जसले प्रतिगमनको मतियार बनेर जहिल्यै प्रतिगामीहरूसँग कुम जोडेर हिँड्यो त्यो आज शासन सत्ताको बागडोर सम्हाल्दै गर्दा यो देशको चित्र र चरित्र मिलेको छैन। त्यसैले सांकेतिक रूपमा आज हामीले देशैभरि भनेका छौँ, केपी ओली सत्ताको कुर्सीमा होइन, प्रधानमन्त्रीको कुर्सीमा होइन, बैलगाडामा चढेर अमेरिका जान योग्य छ। केपी ओली बैलगाडामा चढेर अमेरिका जान योग्य छैन। यदि योग्य छैन भने केपी ओलीलाई एउटा अप्सन खुल्ला छ, हामी एउटा योभन्दा राम्रो बैलगाडा तयार गर्छौँ। केपी ओलीलाई बालुवाटारबाट केपी ओलीको निवास बालकोट जानको निम्ति केपी ओलीको हात खुट्टा राम्रोसँग चल्दैन होला। केपी ओली लुरु लुरु कालो मुख लगाएर बालकोट जाने बेलामा आँसु बलिन्द्र धारा बगाउँछन् होला। त्यो सबै नदेखिने गरी केपी ओलीलाई बालुवाटारबाट बालकोट जानको लागि अनेरा सबिउले एउटा राम्रो, एउटा असाध्यै सुन्दर, असाध्यै मेहनत गरेर एउटा बैलगाडा तयार गर्दैछ। केपी ओलीलाई हामी अबको निकट समयमा नै त्यो बैलगाडामा चढाएर बालुवाटारबाट हामी उसलाई बालकोट लगेर छोडिदिनेछौँ। त्यो आन्दोलन हामीले आज देशभरि चलाइरहेका छौँ। विद्यार्थी साथीहरू, युवा साथीहरू, हामी आग्रह गर्न चाहन्छौँ, हामी अनुरोध गर्न चाहन्छौँ, बैलगाडाको नाममा केपी ओलीले जसरी संसद विघटन गरे, बैलगाडाको भाषण गरेर जसरी प्रतिगमनलाई सहयोग पुर्याए, केपी ओलीले त्यसरी नै यो लिन कुनै साइनो सम्बन्धको संविधानलाई संसद विघटन गरेर संसद विघटनको कदम उठाएर आज जसरी देशको भर्खरै हुर्कँदै गरेको, बामे सर्दै गरेको संविधानलाई कत्लेआम गर्ने, जनताको अधिकारको विरुद्धमा गतिविधि गर्ने, असंवैधानिक रूपमा संसद विघटन गर्ने जुन हरकत गरेको छ, यो सिङ्गो देशले अस्वीकार गरेको छ। यो सिङ्गो देशले मान्दैन। हामी विश्वास गर्न चाहन्छौँ अब केपी ओलीको समय पुग्यो। एक दिन उनले भाषण गर्दै भनेका थिए, आफ्ना सुन्ड मुसुन्डहरूलाई आदेश दिँदै भनेका थिए, मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भनेर। आज हामीलाई लागिरहेको छ केपी ओलीको वास्तवमै प्वाख पलाएको छ र उनी आज प्वाख पलाएको छ र उनी आज बडा चमक दमकका साथ यो देशमा अब संविधान सिद्ध संसद विघटन भयो, अब चुनावमा जाने हो, 120 सिट ल्याउने हो, 50 लाख मान्छेको भोट प्राप्त गर्ने हो भनेर केपी ओलीले भनेका छन्। यदि निर्वाचनको मतपत्रमा लाइक र डिसलाइकको दुईटा अप्सन राख्ने हो भने केपी ओलीले लाइक पाएको लाइक होइन 50 लाख, 1.5 करोड 3 करोड मानिसहरूको डिसलाइक पाउने गरी केपी ओलीले मत प्राप्त गर्ने स्थिति छ। त्यसैले विद्यार्थी साथीहरू, हाम्रो सङ्घर्ष, हाम्रो आन्दोलन जारी रहनेछ, तहिलेसम्म जारी रहनेछ जहिलेसम्म केपी ओलीलाई बालुवाटारबाट घिसारेर बालकोटमा लगेर थन्क्याउँदैनौँ। त्यस बेलासम्म हाम्रो आन्दोलन जारी छ, जारी रहनेछ र यो आन्दोलनमा जारी राख्नको लागि तपाईँहरू सबैलाई आग्रह र अपिल गर्न चाहन्छु। देशभरिका साथीहरू जसले आज बैलगाडा प्रदर्शन गरेर आजको कार्यक्रम सम्पन्न गर्नुभयो, सबै साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।